मलाई थाहा नै भएन कि समय कति छिटो बित्यो र म 16 वर्ष पार गरिसकेकी थिएँ। जब म 16 वर्षकी भएँ, मेरी आमाले मलाई जबरजस्ती घरमै राख्न थाले। उनी भन्नुहुन्थ्यो, केटी हौ तिमी, घरमै बस्न सिक। लाज लाग्दैन? यति ठूलो भइसक्यौ, अझै पनि मोहल्लाका केटाहरूसँग खेल्दै हिँड्छौ। हेर त खुट्टा कति ठूला ठूला भइसक्यो खेल्दा खेल्दै। मलाई त लाग्छ तिम्रो नापको चप्पल पनि मुस्किलले भेटिन्छ। अब त लोग्ने मान्छेहरूको चप्पल किनेर दिनुपर्ने होला। म सानैदेखि लापरवाह थिएँ। आमाको कुरा एक कानले सुनेर अर्को कानले उडाइदिन्थे। आमाले गाली गरेपछि पनि मेरो ध्यान बाहिर भइरहेको क्रिकेट खेलतर्फ थियो। मैले आमालाई बिन्ती गरेँ, मलाई यो अन्तिम पटक खेल्न देऊ, तर उनले मानिनन्। मेरो बाहिर जानु पुरै बन्द गरियो। अब म छतमा गएर पतङ्ग उडाउन थालेँ। कहिलेकाहीँ छिमेकी आहिलको छतमा गएर उनकी आमालाई गुनासो गर्थे, आमाले मलाई घरभित्रै कैदी बनाइदिनु भएको छ। मेरो उठबस, चालचलन सबै केटाहरूझैँ थियो। आहिल मलाई मुस्कुराउँदै भन्थ्यो, कुनै समस्या छैन सौम्या। अब तिमी ठूलो भएकी छौ। अब घरमै बस। आहिल उल्टै मलाई सम्झाउँथ्यो। म अक्सर उसैको सर्ट लिएर लगाउँथेँ। बेशक म केटाहरूसँग खेल्दै ठूलो भएकी थिएँ, तर मोहल्लाका केटाहरूले कहिल्यै मसँग बदमासी गर्न वा हद पार गर्न खोजेनन्। यसको एउटा कारण आहिल पनि थियो, जो सधैँ मेरो रक्षकझैँ मेरो साथमा हुन्थ्यो। आहिल आमाका धेरै कामहरू पनि गरिदिन्थ्यो, किनभने हाम्रो कुनै दाइ थिएन। पापा विदेशमा हुनुहुन्थ्यो, 6 महिनामा मात्र एकपटक आउनुहुन्थ्यो। जसरी मैले 14 कक्षा पास गरेँ, मेरी आमाको साथीले आफ्नो छोराको लागि मेरो विवाहको प्रस्ताव ल्याइन्। म 20 वर्षकी थिएँ जब भोपालबाट मेरी आमाको साथीले आफ्नो छोराको लागि मेरो हात मागिन्। तर जब मलाई थाहा भयो, मैले आमालाई स्पष्ट रूपमा भने, म तपाईँलाई छोडेर अर्को सहर जाँदिन। आमा भन्न थाल्नुभयो, तिमीले जे जे गरेको छौ, म तिमीलाई आफ्नै घर छेउ बिहा गरेर अपमानित हुन चाहन्न। अरे, यति ठुली भइसक्यौ र अझै एक कप चिया बनाउन पनि आउँदैन। उनी त मेरो बचपनकी साथी हुन्, हाम्रा बीच दिदी बहिनी जस्तै माया छ। उनी तिम्रा सबै कमजोरीहरू लुकाइदिनेछिन्। तर यो मेरी आमाको सबैभन्दा ठूलो गल्ती थियो। खैर, मेरो विवाहमा मेरो ध्यान त थिएन नै, मेरो दिमाग अझै खेलकुदमै अड्किएको थियो। विवाह हुनु 4 दिन अगाडिसम्म म बाहिर जान कुनै उपाय सोचिरहेकी थिएँ र लुकी लुकी बाहिर निस्कने गर्थे। मेरी आमाले मलाई जबरजस्ती तानेर घरभित्र राख्नुहुन्थ्यो। विवाह हुन 4 दिन मात्रै बाँकी छ र यस केटीलाई अझै चैन छैन। अरे, बेहुली विवाह अघि नै यति धेरै इधर उधर भागेकी त उसको रूपमा चमक पनि आउँदैन। त्यो 4 दिन मैले ठूलो मुस्किलले घरमै बसेर बिताएँ। आकाशमा उडिरहेका र काटिएका पतङ्गहरू हेर्दा म सिधै छततिर दौडिन्थेँ ताकि ती काटिएका पतङ्ग समाउन सकूँ। खैर, मेरो बारात भोपालबाट आएको थियो। मेरो विवाह दिउँसो भयो र रातको रेलयात्राबाट घर फर्कने यात्रा सुरु भयो। बेहुली बनेर घुँघटमा म रेलमा बसेकी थिएँ र धेरै बोर भइरहेको थिएँ। मेरो पति अमित मलाई बारम्बार ध्यान दिएर हेरिरहेको थियो। मेरो सासू भोपालमै बस्नुहुन्थ्यो, त्यसैले उनको घरमा मेरो आनाजाना लगभग थिएन। 4-5 वर्षपछि मेरी आमाको साथी हाम्रा घर आउनुहुन्थ्यो, एक हप्ता 10 दिन बसेर जानुहुन्थ्यो। त्यसैले मलाई सासूको घरको वातावरणको बारेमा केही थाहा थिएन, न त मेरो पति अमितको बारेमा। बेशक मेरो सम्पूर्ण बाल्यकाल केटाहरूसँग खेल्दै बितेको थियो। तर अमितका ती नजरहरूले जसरी मलाई हेरिरहेको थियो, त्यो उल्झन मैले कहिल्यै महसुस गरेकी थिइनँ। उनले जुन तरिकाले मलाई हेरे, त्यो महसुस मलाई बाल्यकालमा केटाहरूसँग खेल्दा कहिल्यै भएको थिएन। उनी मेरो अगाडि बसिरहेको बर्थमा बसेका थिए। पहिलो पटक म रेलमा यात्रा गर्दै थिएँ, त्यो पनि भारी भरकम बेहुलीको जोडा लगाएर। मैले त आजसम्म सलवार सुट पनि राम्रोसँग लगाएकी थिइनँ। सधैँ जिन्स र सर्ट लगाएर या लोअर र टीसर्टमा घुम्ने गर्थे। यस समय यो भारी बेहुलीको लेहेङ्गामा निकै असहज महसुस भइरहेको थियो। ठूलो मुस्किलले मैले यो 16-17 घण्टाको यात्रा यस भारी लेहेङ्गासँग गरेँ। राति सुत्नु अघि मैले आफ्नो गहना मात्र हटाएकी थिएँ। भोपाल पुग्ने बित्तिकै मेरी सासूले मोहल्लाकी एउटी केटीलाई बोलाएर मेरो मेकअप फेरि मिलाउन लगाइन्। म थकानले र निद्राले बेहाल थिएँ, किनभने ट्रेनमा म राम्रोसँग सुत्न सकेकी थिइनँ। म जहिले निद्रामा धेरै पक्की थिएँ।
जब निद्रा लाग्थ्यो, मैले जति चाहे पनि उठ्नै सक्दिनथेँ। त्यसैले मैले आफ्नो पति कोठामा नआउन्जेलसम्म कुर्ने समेत प्रयास गरिनँ। सिरानीमा टाउको राखेपछि म तुरुन्तै निदाएँ। थाहा नै छैन रातको कुन समयमा मेरो आँखा खुल्यो। मैले देखेँ, अमित सोफामा सिरानी राखेर सुतिरहेका थिए। यो देखेर मलाई निकै लाज लाग्यो। मलाई त उनको पर्खाइ गर्नुपर्ने थियो। खैर, मैले घडी हेरेँ, रातको 3 बजिसकेको थियो। मलाई निकै भोक लागेको थियो। भोपाल आएसँगै सासूले मलाई नास्ता खुवाएर कोठामा बस्न लगाउनु भएको थियो। म कोठामा आएर सिधै सुतेँ। म उठेर कोठाबाट बाहिर जान चाहन्थेँ ताकि केही खानेको जोहो गर्न सकौँ। तर जतिमै मैले ओछ्यानबाट खुट्टा तल राखेँ, तल के थियो, म ठोक्किएँ र झर्नै लागेँ। तर मुस्किलले आफूलाई सम्हाल्न सफल भएँ। झर्नबाट बचेँ, तर मेरो मुखबाट एक चिच्याहाट निस्कियो। चिच्याहाटको आवाज सुनेर अमितको आँखा खुल्यो। मलाई जागेको देखेर उनी मुस्कुराउँदै उठेर मेरो नजिक आए। उनले आफ्नो सिरानी पनि ओछ्यानमा राखे। बेशक बाल्यकालमा अमित हाम्रो घर आउने जाने गर्थे। तर अब उनी मेरो लागि एकदम अपरिचित थिए। उनी मेरो नजिकै आएर बस्दै भने, तिम्रो निद्रा पुरा भयो? कति जगाएँ मैले तिमीलाई, तर तिमी त उठ्नै मानिनौ। तिमी त घोडा बेचेर सुते जस्तो निन्द्रामा थियौ। मैले भने, I am sorry. सायद यात्रा गर्दा धेरै थकान भयो, त्यसैले मलाई थाहा नै भएन कहिले आँखा लाग्यो। उहाँ भन्न थाल्नुभयो, हो, मैले तिमीलाई उठाउने प्रयास गरेको थिएँ। तर निन्द्रामै तिमीले स्पष्ट भन्यौ, मलाई सुत्न देऊ। उहाँले गहिरो सास लिँदै मलाई कर्के आँखाले हेर्नुभयो। मलाई त यस्तो केही याद थिएन, तर यो सम्भव पनि थियो। किनभने गहिरो निन्द्रामा हुँदा आमाले मलाई उठाउँदा म उहाँलाई पनि यस्तै भन्थेँ। त्यो बेला मलाई धेरै लाज महसुस भयो। म यही सोच्दै थिएँ, कसरी अमितलाई भनौँ मलाई भोक लागेको छ। त्यत्तिकैमा उहाँले मेरो हात समाउनुभयो। उहाँले भन्नुभयो, बेशक हाम्रो आमाहरूको बीच आउने जानेको सम्बन्ध थियो। तर म तिमीलाई पहिलो पटक देख्दैछु। मेरी आमाले जब तिम्रो बारेमा सोध्नुभयो, मैले आफ्नो निर्णय आमामाथि छोडिदिएको थिएँ। तर त्यसपछि सोच्न थालेँ, थाहा छैन तिमी कस्ती हुनेछौ। तर तिमी राम्री छौ। मलाई मेरी आमाको निर्णयप्रति कुनै असहमति छैन। बरु खुसी छु कि मेरी आमाले मेरो लागि यति सुन्दरी केटी छान्नुभयो। यो भन्दै उहाँले साइड टेबलबाट औँठी निकाल्नुभयो र मेरो औँलामा लगाइदिनुभयो। केही समयसम्म उहाँले मेरो प्रशंसा गर्नुभयो। मेरो लागि यो सबै नयाँ र अनौठो थियो। किनभने अहिलेसम्म म जुन केटाहरूसँग खेल्थेँ, तिनीहरूले मलाई केटा नै सम्झिन्थे। उनीहरूले मलाई कहिल्यै यस्ता कुराहरू भनेका थिएनन्। त्यसैले अमितको मुखबाट आफ्नो प्रशंसा सुन्दा मलाई निकै राम्रो लागिरहेको थियो। उहाँले मेरो अनुहार छुनु, मोहक शब्दहरूमा कुरा गर्नु, सबै कुरा दिलकस लागिरहेको थियो। अचानक उहाँले मेरो हातलाई हेरिरहनुभयो र चुपचाप हुनुभयो। त्यसपछि भन्नुभयो, तिम्रा हात यति ठुला र मोटा किन छन्? केटीहरूको हात जस्तै सुन्दर किन छैनन्? उहाँले मेरो हात छोडिदिनुभयो र भन्नुभयो, मलाई केटीहरूको हातमा पुरुषत्व झल्कने कुरा बिल्कुल मन पर्दैन। मैले आफ्नो हातलाई ध्यान दिएर हेरेँ। सायद मलाई केटीहरूको जस्तै नङ बढाउने सोख थिएन। न त आफ्ना हातहरूको हेरचाह गर्न म चासो दिन्थेँ। त्यसैले मेरा हात धेरै रुखा र खेलकुदको कारण मोटा मोटा भइसकेका थिए। उहाँ बेडबाट उठेर दराजतिर जानुभयो। दराज खोल्दै उहाँले कालो रङको ड्रेस मलाई दिनुभयो र भन्नुभयो, जाऊ, यो लगाएर आऊ। म आफै पनि यी भारी कपडाहरूले हैरान भएकी थिएँ, त्यसैले म खुसी भएँ। तर जब बाथरुममा गएर त्यो ड्रेस हेरेँ, त्यो जाल जस्तो पारदर्शी नाइटी थियो। लजाउँदै मैले त्यो लगाएँ। त्यो लगाउँदा म निकै नर्भस भएँ। जब कोठामा फर्किएँ, अगाडि अमित आफ्नो हातमा पर्फ्युमको बोतल लिएर आफैमाथि स्प्रे गर्दै हुनुहुन्थ्यो। मलाई देखेर मुस्कुराउँदै उहाँ मेरो नजिक आउनुभयो। ममाथि पर्फ्युम छर्किन थाल्नुभयो र भन्नुभयो, मलाई यो पर्फ्युमको बास्ना धेरै मनपर्छ। यो भन्दै उहाँले मलाई आफ्नो नजिक ल्याउनुभयो र बेडमा लगेर राख्नुभयो। उहाँले मसँग माया भरिएका कुरा गर्न थाल्नुभयो। उहाँका नजरहरू मेरो शरीरभरि दौडिरहेका थिए र म अत्यन्त लजाइरहेकी थिएँ। यस्ता नजरहरूसँग मेरो पहिलो सामना थियो। केही समयमै उहाँले मलाई आफ्नो काखमा समेट्नुभयो।
उहाँका हातहरूले मेरो शरीरका सबै भागहरू छोए, तर अचानक एक ठाउँमा उहाँका हात रोकिए। त्यसपछि उहाँ अचानक मबाट टाढा हुनुभयो। उहाँको अनुहारको भावनाहरू तुरुन्तै परिवर्तन भए। म केही बुझ्न सकिरहेको थिइनँ कि उहाँलाई के भयो। उहाँ तुरुन्तै कोठाबाट बाहिर जानुभयो। मैले धेरै समयसम्म उहाँको पर्खाइ गरेँ, तर उहाँ फर्केर आउनु भएन। मलाई केही थाहा भएन कि उहाँलाई के भयो। अझ केही समय अघि उहाँ निकै खुसी हुनुहुन्थ्यो। तर रातभर उहाँ कोठामा फर्केर आउनु भएन। बिहान मैले आफ्नो कपडा फेरेँ र कोठाबाट बाहिर निस्किएँ। जब मैले उहाँलाई बाहिर लिभिङ रुमको सोफामा सुतिरहेको देखेँ, मलाई अचम्म लाग्यो। उहाँ कोठामा सुत्नुभन्दा बाहिर सोफामा किन सुत्नुभयो भनेर। म उहाँतिर जाँदै थिएँ, उहाँले मलाई देख्नासाथ आफ्नो मुख फेरिदिनुभयो। त्यसपछि यो क्रम निरन्तर जारी रह्यो। म जति उहाँतिर जान खोज्थेँ, उहाँ मबाट त्यति नै टाढा भाग्नुहुन्थ्यो। उहाँले कुनै कारण पनि बताउनु भएन। शादीपछिका उहाँका केही मिठा कुराहरूले मेरो जीवन परिवर्तन गरिदिएका थिए। तर अहिले किन उहाँ मबाट टाढा रहन खोज्दै हुनुहुन्थ्यो, मैले बुझ्न सकिरहेको थिइनँ। धेरै दिन बिते, तर उहाँको व्यवहारमा कुनै परिवर्तन आएन। अन्तत एक दिन म हैरान भएर उहाँको अगाडि उभिएँ। मैले भने, अमित, तपाईँ किन मसँग कुरा गर्नुहुन्न? किन मबाट टाढा बस्नुहुन्छ? त्यसपछि उहाँले भन्नुभयो, तिमीले मेरो साथ राम्रो गरेनौ। यदि मलाई थाहा हुन्थ्यो कि तिमी यस्ती छौ भने म कहिल्यै तिमीसँग विवाह गर्ने थिइनँ। उहाँले के भन्नुभएको हो मैले बुझिनँ। मैले सोधेँ, मैले आखिर के यस्तो गरेँ? उहाँले भन्नुभयो, तिमीभित्र त केटी जस्तो कुनै कुरा नै छैन। तिमी त पुरुष जस्तै देखिन्छौ। तिम्रो हिँडाइ, बोलाइ र शरीरको बनावट पनि पुरुष जस्तै छ। यो भन्दै उहाँ कोठाबाट बाहिर जानुभयो। सायद मैले प्राय ट्राउजर र टी-सर्ट लगाउने भएकाले उहाँले यस्तो भन्नुभएको होला। किनभने सुरुबाटै मैले फराकिला र आरामदायक कपडा लगाउने बानी बनाएकी थिएँ। त्यसैले मैले हालसम्म दाइजोमा पाएको फेन्सी सारीहरू समेत लगाएको थिइनँ। अब मैले दाइजोका सबै सारीहरू झिकेर लगाउन सुरु गरेँ। अनि आफ्नी सासूसँग मिलेर अमितलाई मनपर्ने खानाहरू बनाउन सिक्न थालेँ। उनका सबै कामहरू आफै गर्न थालेँ। 2 महिनाभित्रमै मैले आफूलाई पूर्ण रूपमा बदलिदिएँ। सायद यसरी गर्दा अमितको व्यवहार मसँग सुधारिन्छ भन्ने आशा थियो। तर उहाँ त ढुङ्गा जस्तै बनेर बस्नुभएको थियो। प्रत्येक रात ढिलो घर आउनुहुन्थ्यो र सोफामा सुतेर बिताउनुहुन्थ्यो। म उहाँको सङ्गतको लागि तडपिरहेकी थिएँ। उहाँको माया पाउन चाहन्थेँ। आखिर यो प्राकृतिक चाहना हो। मेरो विवाह भएको थियो र उहाँ मेरो पति हुनुहुन्थ्यो। पत्नीको नाताले म आफ्नो पतिको काख पाउन चाहन्थेँ। जो म पहिले अरू कुरामा लापरवाह हुन्थेँ, अहिले मैले आफ्नो व्यक्तिगत पहिचान समेत गुमाइरहेको महसुस गर्न थालेकी थिएँ। मैले आफूलाई अमितको रुचिमा ढाल्न सक्दो प्रयास गरेँ, तर उहाँ त उस्तै हुनुहुन्थ्यो। उहाँ अझै पनि मसँग कुरा गर्नुहुन्नथ्यो। एक रात म सुतिरहेको बेला चर्को आवाजले मलाई उठायो। कुनै बहस भइरहेको थियो। मेरो सासू र अमितबीच ठूलो झगडा भइरहेको थियो। मैले कोठाको ढोका खोलेर बाहिर निस्किएँ। सासूको कोठाको बत्ती बलेको थियो। झगडाको आवाज त्यहीँबाट आइरहेको थियो। जब म कोठाको नजिक पुगेँ, मैले सुनेको कुराले मेरो होस उड्यो। अमित आफ्नो आमालाई भन्दै थिए, म दोस्रो विवाह गर्न चाहन्छु। यो सुनेर मेरो खुट्टामुनिको जमिन हराए जस्तो लाग्यो। मेरो सासू भन्न थाल्नुभयो, होसियार। यदि तिमीले यस्तो कुरा आफ्नो मुखबाट फेरि निकालेको सुने भने। अमितले भने, म सौम्याको साथ बस्न सक्दिनँ। सासूले सोध्नुभयो, किन? मेरो बुहारीमा यस्तो के कमी छ? तिम्रो लागि उसले आफूलाई पुरै परिवर्तन गरिसकेकी छे। खाना पकाउँछे, तिम्रा सबै काम गर्छे, घरभरि सम्हाल्छे। उसले आफ्नो पहिरन, चालढाल, उठबस सबै कुरा तिमीलाई खुसी पार्नका लागि बदलेकी छे। र तिमी भने उसलाई छोडेर अर्की ल्याउन चाहन्छौ? अमितले भने, आमा, म तपाईँलाई भन्न सक्दिनँ कि उसमा के कमी छ। तर म उससँग बस्न सक्दिनँ। कुनै पनि पुरुषले उसको साथमा जीवन बिताउन सक्दैन। त्यसैले म अर्को विवाह गर्न चाहन्छु। सौम्याले चाहे भने म उसलाई तलाक दिन पनि तयार छु। नत्र यदि उसले मेरो नामसँगै बस्न चाहन्छ भने पनि मलाई कुनै फरक पर्दैन। यो भनिसकेपछि उहाँ कोठाबाट बाहिर जानुभयो।
तर ढोकामा म उभिएको देखेर उहाँ रोकिनुभयो। मेरो आँखाबाट आँसु झरिरहेका थिए। उहाँले मलाई हेर्नबाट बच्न खोज्दै आफ्नो कोठामा पस्नुभयो। म उहाँको पछि कोठामा गएँ। मैले सोधेँ, आज मलाई स्पष्ट रूपमा भनिदिनु अमित, ममा यस्तो के कमी छ जसका लागि तपाईँ अर्को विवाह गर्न चाहनुहुन्छ? उहाँले भने, ऐनामा आफूलाई हेर, तिमीलाई थाहा हुनेछ तिमीमा के कमी छ। मैले भने, त्यो त म हरेक दिन हेर्छु, मलाई थाहा छैन। मान्छेलाई आफ्नो रूप राम्रो नै लाग्छ। तर तपाईँ भन्नु, ममा के कमजोरी छ? उहाँले भने, तिमीभित्र महिला सरहको सुन्दरता छैन। कपडा मात्र फेरेर तिम्रो शरीरको बनावट परिवर्तन हुँदैन। कहिलेकाहीँ एक्लै ऐना अगाडि उभिएर हेर। तिम्रो छाती पुरुष जस्तै सपाट छ। तिम्रो नजिक आउँदा मलाई यस्तो लाग्छ म कुनै पुरुषको नजिक छु। मलाई तिमीप्रति अरुचि लाग्छ। तिम्रो सङ्गतमा मलाई घुटनको महसुस हुन्छ। तिमीलाई छुने बित्तिकै कुनै भावना जाग्दैन। तिमीलाई देखेर न मेरो दिलको अरमान नै जाग्छ। तिम्रो नजिक आउन मनै गर्दैन। तिम्रो साथमा म बस्न सक्दिनँ। म त उनका कुरा सुनेर बिल्कुल बेजान जस्तै भई बसेकी थिएँ। एउटी महिलाको लागि यसभन्दा ठूलो अपमान र बेइज्जती के हुन सक्छ? अमितले मेरो बारेमा जुन कुरा भन्नुभयो त्यो कमजोरीमा मेरो कुनै नियन्त्रण थिएन। उनले गरेको अपमानले मलाई रातभर रुवायो। भोलिपल्ट मेरी सासूले मलाई भनिन्, तिम्रो बिहे भएपछि तिमी माइत गएकी छैनौ। केही समयको लागि आफ्नो आमाको घर जाऊ। मैले भने, सासु आमा, म यहाँबाट गएँ भने अमितले दोस्रो बिहे गरिहाल्छन्। यो सुनेर मेरी सासूले भनिन्, म उसलाई सम्झाउँछु। तिमीले उनका सबै काम समयमै गरेर दिएकी छौ, त्यसैले उसलाई तिम्रो कदर छैन। जब तिमी यहाँ हुने छैनौ, उसले आफै तिम्रो कमी महसुस गर्नेछ र तिम्रो कदर गर्नेछ। मलाई सासूको कुरा ठिक लाग्यो र म आफ्नै आमाको घर गएँ। म 6 महिनापछि भोपालबाट दिल्ली फर्किएँ। म पुरै बदलिएकी थिएँ। घर पुगेपछि आमाको अँगालोमा परेर म फुटफुट गरेर रुन थालेँ। आमालाई लाग्यो कि उनीबाट टाढा रहनु परेको कारणले म दुखी छु। अहिलेसम्म म घर आएको मात्र 1 घण्टा भएको थियो कि मोहल्लाका सबै केटा जो मेरो उमेरका थिए मसँग भेट्न आए। तर अहिले म उनीहरूसँग दूरी बनाएर मिलिरहेकी थिएँ किनकि मेरो सोच बदलिएको थियो। ती केटामध्ये एक आहिल पनि थियो जससँग मेरो सबैभन्दा धेरै मित्रता थियो। ऊ पनि मलाई भेट्न आयो। म सबैसँग हाँस्दै हाँस्दै कुरा गरिरहेकी थिएँ तर मनमा नै परेसान थिएँ। मलाई अमितको चिन्ता सताइरहेको थियो। सबैजना मसँग कुरामा व्यस्त थिए तर आहिल भने चुपचाप मलाई एकटकले हेरिरहेको थियो। जब सबै गए ऊ मेरो नजिक आएर बस्यो। उसले भन्यो, तिमीलाई के भयो सौम्या? किन यति उदास छौ? मैले भने, कहाँ हो र? म त धेरै खुसी छु। तर यी शब्दहरू बोल्दा मेरो स्वर आफैमा नम हुँदै गयो। ऊ मेरो अनुहार र आँखालाई ध्यानपूर्वक हेरिरहेको थियो। अनि भन्यो, हो, देख्न सकिन्छ तिम्रो खुसी। हामीले सँगै बाल्यकाल बिताएका छौँ। सँगै खेलेका छौँ, सँगै हाँसेका छौँ र सँगै रोएका पनि छौँ। त्यसैले मसँग झुट बोल्न खोज्नुको कुनै अर्थ छैन। यदि तिम्रो पतिको कारणले तिमीलाई केही समस्या भएको छ भने बस इसारा गर। अनि हेर म त्यो सालेलाई कसरी ठिक पार्छु। उसले आफ्नो पाखुरामाथि सार्दै भनेको थियो। मैले भने, तमिजले कुरा गर। उनी तिम्रो भिनाजु हुन्। ऊ भन्छ तिमीलाई रुवाउने कारण बनेको कसैलाई पनि म छोड्दिन। मैले भने, आहिल ऊ धेरै राम्रो मानिस हो। तर मैले के भनौँ? आहिलकी बहिनीसँग मेरो बाल्यकालदेखि नै धेरै गहिरो मित्रता थियो। उनी विवाहित थिइन् र मैले सोचेँ कि यो समस्याको समाधानका लागि उनलाई सोध्छु। सायद उनी मलाई मद्दत गर्न सक्छिन्। अर्को दिन म आहिलको घर गएँ। त्यो समयमा आहिल आफ्नो पितासँग बजारमा रहेका कपडाका पसलहरूमा जान्थ्यो र पसलहरूको व्यवस्थापनमा सघाउँथ्यो। त्यसैले ऊ साँझ मात्रै घर फर्कन्थ्यो। म दिउँसोको समयमा घर गएँ किनभने यदि आहिल घरमा भएको भए ऊ मेरो वरिपरि नै रहन्थ्यो। मलाई देखेर आहिलकी बहिनी धेरै खुसी भइन्। उनले मेरो वैवाहिक जीवनको बारेमा सोध्न थालिन्। मैले उनलाई भने, अमित धेरै राम्रो व्यक्ति हो र म धेरै खुसी छु। तर कुरा गर्दै जाँदा उनले झिझकिँदै एक प्रश्न गरिन् जुन मेरो जीवनको सबैभन्दा ठूलो समस्या बनेको थियो।
उनले भनिन्, म तिमीलाई एक लेडी डाक्टर कहाँ लिएर जान्छु जो यस्तो समस्याको उपचार गर्छिन्। यो कुरा सुनेर म खुसी भएँ। म चाहन्थेँ कि कसैलाई केही नबताई मेरो समस्या समाधान होस्। त्यसैले अर्को दिन म आहिलकी बहिनीको साथमा त्यो लेडी डाक्टर कहाँ गएँ। डाक्टरले मलाई केही औषधि दिइन् र राम्रो खानपान गर्न सल्लाह दिइन्। म घर फर्किएँ। त्यही बेला मेरी आमा फोनमा मेरी सासूसँग कुरा गरिरहेकी थिइन्। मैले आमासँग फोन लिएँ र आफै सासूसँग कुरा गर्न थालेँ। मैले उनीसँग अमितको बारेमा सोधेँ। उनी भन्छिन्, म उनलाई हरेक दिन बुझाउने प्रयास गरिरहेकी छु। तर ऊ मेरो कुरा सुन्न तयार छैन। तर तिमी चिन्ता नगर। म उनलाई सम्झाउँछु। तिमी आफ्नो स्वास्थ्यको ख्याल राख। म धेरै चिन्तित थिएँ। लेडी डाक्टरले दिएको औषधि मलाई खाना खाएपछि खानुपर्ने थियो। तर सासूसँग कुरा गरेपछि मेरो भोक नै हरायो। मलाई लाग्यो, म गएपछि अमितले मेरो कमी महसुस गरेको होला। उसले मलाई सम्झेको होला। तर ऊ त्यही अवस्थामा थियो। मैले केही मात्र खाना खाएँ र औषधि लिएँ। औषधि खाएपछि मलाई अजीब किसिमको बेचैनी हुन थाल्यो। मेरो छातीमा दुखाइको टिस उठ्न थाल्यो। मलाई आफ्नो छाती भारी भारी लाग्न थाल्यो। सायद मेरो समस्याको समाधान यही औषधि हो भन्ने सोचेर म त्यो औषधि खान थालेँ। तर औषधि खानासाथ मलाई पसिना आउन थाल्थ्यो, मनमा डर पैदा हुन्थ्यो। तर अमितको लागि म यो सबै सहिरहेकी थिएँ। एकपटक मेरो नम्बरमा अमितको फोन आयो। दिल्ली आइसकेपछि पहिलो पटक उसको फोन आएको थियो। मैले तुरुन्तै फोन उठाएँ। मलाई लाग्यो सायद उसले मलाई सम्झिएको छ, त्यसैले फोन गरेको होला। तर उसले भन्यो, तिमीले मेरो साथ खेलिरहेको यो खेल राम्रो छैन। मेरी आमाले तिम्रो कारण मलाई घर सम्पत्तिबाट बेदखल गर्न थाल्नु भएको छ। तिमी जस्तो मर्दाना केटीले मेरी आमालाई के जादु गरेको छ थाहा छैन। उनलाई सारा संसारका राम्रा कुरा तिमीभित्र मात्रै देखिन्छ। यदि तिमीले मेरो साथ बस्न चाहन्छौ भने आफ्नो उपचार गराऊ। म तिमीलाई मात्र 15 दिन दिन्छु। यदि त्यसपछि पनि सुधार भएन भने म तिमीलाई तलाक दिन्छु। चाहे मेरी आमाले मलाई घरबाट निकालुन्, तर म तिमीलाई पनि बर्बाद गरिदिन्छु। यसो भनेर उसले फोन काटिदियो। म यो सुनेर रुन थालेँ। बारम्बार अमित, अमित, यस्तो नगर भनेर रोइरहेकी थिएँ। फोन राखेर म पल्टिएँ, तर मेरो पछाडि हात बाँधेर आहिल उभिएको थियो। उसलाई देखेर मैले छिटो छिटो आँसु पुछेँ। उसले सोध्यो, तिम्रो पतिको फोन थियो? मैले भने, हो। उसले सोध्यो, के भनिरहेको थियो? तिमी किन रोइरहेकी छौ? यो बेला ऊ निकै गम्भीर भएर मसँग सोध्दै थियो। मैले भने, तिमीलाई के मतलब? किन जहिले मेरो टाउकोमा सवार भइरहन्छौ? र मलाई बिना बताई मेरो कोठामा यसरी किन आइरहन्छौ? तिमी को हौ मेरो अनुमति बिना मेरो कोठामा आउने? म उसलाई केही पनि बताउन चाहन्नथेँ, त्यसैले मैले उसलाई कठोर शब्दमा झपारेँ। मेरो यस्तो रिस देखेर उसले भन्यो, तिमी मसँग कुनै पनि कुरा लुकाउन सक्दिनौ। मलाई थाहा छ तिम्रो पतिको व्यवहार तिमीसँग ठिक छैन। मैले भने, यो त हाम्रो पतिपत्नीको आपसको कुरा हो, तिमी को हौ मेरो बीचमा बोल्ने? भगवानको लागि मलाई एक्लै छोडिदेऊ। मैले उसलाई धक्का दिँदै कोठाबाट बाहिर निकालिदिएँ र कोठाको ढोका बन्द गरिदिएँ। अघि राखिएको औषधि हेर्दा अमितको कुरा सम्झना आयो। मैले दुई ट्याब्लेट निकालेर एकसाथ खाएँ। म चाहन्थेँ कि मेरो समस्याको समाधान चाँडै होस् ताकि मेरो घर टुट्नबाट बच्न सकोस्। तर त्यो औषधि खाएपछि मलाई यस्तो घबराहटले गाज्यो कि उल्टी गर्न थालेँ। मेरो अवस्था बिग्रिन थाल्यो। आमाले मेरो अवस्था देखेर निकै चिन्ता गर्न थाल्नुभयो। मेरा बुबा घरमा हुनुहुन्नथ्यो। अरू सबै दिदीबहिनीहरू आफ्नै घरमा थिए। त्यसैले मेरी आमाले आहिललाई बोलाउनुभयो। आहिलले मलाई अस्पताल पुर्याउन सहयोग गर्यो। 3 दिनसम्म मैले जे खाएँ त्यो पचेन। महिला डाक्टरले मेरो अवस्था हेरेर भनिन्, यो औषधि निकै शक्तिशाली छ र यसको साइड इफेक्ट पनि धेरै छन्। यसले तपाईँको मृगौला समेत फेल गराउन सक्छ। यस्तो औषधि र नक्कली डाक्टरको विश्वास गरेर आफ्नो जीवन बर्बाद नपार्नु। त्यसपछि डाक्टरले मसँग सोधिन्, यो औषधि किन खाएको? मैले रुँदै उनलाई सम्पूर्ण कुरा बताएँ। मेरो कुरा सुनेर उनले भनिन्, यी सबै कुरा भगवानको हातमा हुन्छ। उहाँले मानिसलाई जस्तो शरीर दिन्छन् त्यो स्वाभाविक हो। मानिसको हातमा केही हुँदैन।
धेरैजसो केटीहरूलाई यस्तो समस्या हुन्छ। तर जो पुरुष चरित्रमा कमजोर हुन्छन्, जसलाई महिलाको सम्मानको कुनै महत्व हुँदैन, उनीहरूले मात्र यस्ता कुरा गर्छन्। समयसँगै यस्तो समस्या आफै समाधान हुन्छ। यदि तिम्रो पति तिमीप्रति शारीरिक सम्बन्ध राख्थ्यो, तिम्रो पतिपत्नीको सम्बन्धलाई सम्मान दिन्थ्यो र तिमी आफ्नो खानपिनमा ध्यान दिन्थ्यौ भने तिम्रो शरीर आफै ठिक हुन्थ्यो। तर पक्कै तिम्रो पति मानसिक रूपमा बिरामी छ वा धेरै नै घृणित सोच राख्ने मान्छे हो। मेरो आमा पनि त्यही थिइन्। यी कुरा सुनेर उहाँको निधार खुम्चियो र टाउको झुकाइरहनुभयो। घर आएपछि आहिलले मेरी आमालाई मेरो औषधि कसरी प्रयोग गर्नुपर्छ भनेर बताइदिए र त्यसपछि फर्किए। मेरो आमाले मलाई भन्नुभयो, तिमीले मलाई पहिले किन भनेनौ? म रुन थालेँ। मैले भने, आमा, म तपाईँलाई चिन्तित बनाउन चाहन्नथेँ। तपाईँ सधैँ भन्नुहुन्थ्यो कि मलाई घर बसाल्ने कला आउँदैन। तर साँचो भनौँ आमा, मैले आफूलाई अमितका लागि पुरा परिवर्तन गरेँ। सबै कामहरू सिकेँ। तपाईँ मेरो सासूसँग पक्कै सोध्न सक्नुहुन्छ। तर पनि उहाँले मलाई भन्छन् कि उहाँलाई मसँग घृणा छ। मेरो सङ्गतले उहाँलाई वाक्क लाग्छ। यी कुराले महिलाको आत्मालाई गहिरो चोट पुर्याउँछ। तर यी सबै कुरा सुनेर पनि मैले यही चाहेँ कि उहाँको दिलमा मेरो स्थान बनोस्। उहाँले मलाई तलाक नदिउन्। म तलाकको कलङ्क लगाउन चाहन्नथेँ। मैले यी सबै कुरा गर्दा लगातार रोइरहेकी थिएँ। मेरी आमाको आँखाबाट पनि आँसु बगिरहेको थियो। अर्को दिन मेरी आमाले मेरी सासूसँग कुरा गर्नुभयो। उहाँ आफै चिन्तित हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मलाई माफ गरिदिनुहोस्। मेरो कारणले सौम्याको जीवन बर्बाद भयो। मेरो छोरा एउटा तवायफको मायामा फसेको थियो। उसले नाजायज सम्बन्ध राखेको थियो। मैले उसलाई कसम खुवाएर सौम्यासँग विवाह गराएँ। तर उसलाई त्यो बजारकी महिलाको आदत परिसकेको थियो। त्यसैले घरकी इज्जतदार केटीमा त्यस्तै अदाहरू देखिएनन्। त्यसपछि उसले सौम्यामा कमी कमजोरी देखाउन थाल्यो। केही दिनपछि मेरो सासू आइन् र मलाई नै अमितसँग तलाक गराउन सहयोग गर्नुभयो। उहाँले भन्नुभयो, ऊ मेरी बुहारीको लायक नै छैन। तर पुरुष जातिप्रति मेरो विश्वास टुटिसकेको थियो। तलाक भएको मात्र 2 महिना भएको थियो कि आहिलकी आमाले मेरो लागि आहिलको प्रस्ताव लिएर आउनुभयो। तर मैले स्पष्ट रूपमा अस्वीकार गरिदिएँ। मैले भने, एउटा पुरुषबाट गहिरो चोट पाएकी छु। त्यसैले अर्को कसैलाई भरोसा गर्न सक्दिनँ। आमाले मलाई धेरै सम्झाउन खोज्नुभयो। आहिल त्यस्तो छैन, तर मैले भने, मलाई विवाह गर्नै छैन। उनीहरू निराश भएर फर्किसकेका थिए। केही दिनपछि म आँगनमा बसेकी थिएँ जब एउटा बल आँगनमा आएर खस्यो। बाहिर केटाहरूको हल्ला सुरु भयो। ढोकामा कसैले टकटक गर्यो र मैले बल उठाएँ। ढोका खोलेर बल भएको हात बाहिर निकालेँ। मलाई लाग्यो बल लिन ढोका बजाइएको होला। तर कसैले बलको सट्टा मेरो हात समात्यो। मेरो हातबाट बल छुट्यो। मैले ढोका खोलेर हेरेँ, अगाडि आहिल उभिएको थियो। मेरो हात उसले नै समातेको थियो। ऊ सायद घरभित्र आउन चाहन्थ्यो, तर मैले ढोका पुरै खोलेकी थिइनँ। मैले भने, आहिल, मेरो हात छोड। उसले भन्यो, तिमीले इन्कार किन गर्यौ? मैले भने, यो मेरो जीवन हो, मेरो इच्छा। उसले ढोकालाई धकेल्दै भित्र आयो र भन्यो, ममा के खराबी छ? इन्कारको कारण बताऊ सौम्या। मैले भने, मलाई विवाह गर्नै छैन। उसले सोध्यो, किन? तिमीलाई अझै पनि त्यो कमिना मान्छेसँग धेरै माया छ, जसको यादमा तिमी आफ्नो जीवन बर्बाद गर्न चाहन्छौ। उसले मेरो आँखामा रिसले हेर्दै भन्यो। मैले भने, मलाई कसैसँग पनि माया छैन, बुझ्यौ? मलाई पुरुषहरूबाट नै घृणा भइसक्यो। आफ्नो जीवनमा कुनै पुरुषलाई सामेल गर्न चाहन्न। उसले भन्यो, त्यो मान्छेको कारण तिमी यो झुटा बहाना बनाउँदैछौ। अझै पनि तिमीलाई अमितसँग माया छ, त्यसैले तिमीले इन्कार गर्यौ। होइन भने आफ्नो आमाका आँसु देख्न सक्थ्यौ, आफ्ना बाबुको झुकेको ढाड सम्झिन सक्थ्यौ, जसले चाहेका छन् कि तिम्रो घर बसोस्। तर तिमीलाई त अमित मात्रै प्यारो छ। उसको पीडामा आफ्नो पुरा जीवन बिताउन चाहन्छौ। मैले भने, मलाई अमितसँग माया छैन, किन तिमी बुझ्न सक्दैनौ? उसले भन्यो, ठिक छ, त्यसको प्रमाण देऊ। म यही आइतबार तिमीलाई विवाह गर्न आउँछु। यदि तिमीले मसँग विवाह गर्यौ भने म बुझ्नेछु कि तिमीलाई अमितसँग घृणा छ। आफ्ना लागि होइन भने पनि आफ्ना बुढा आमा बाबुको खुसीका लागि तिमीले मसँग विवाह गर्नुपर्छ। यो कुरा भन्दै ऊ गयो।
म रुन थालेँ। मैले साँच्चै आफ्ना आमा बाबुको बारेमा सोचेकै थिइनँ, जो मेरा पीडाका कारण दुःख भोगिरहेका थिए। उसको कुरामा मैले थप कुनै आपत्ति जनाइन। चुपचाप मैले आहिलसँग विवाह गरेँ। तर जब ऊ कोठामा आयो, मलाई अनौठो डर लाग्न थाल्यो। कतै उसले पनि मलाई शब्दहरूबाट अपमान नगरोस्, जस्तै अमितले गरेका थिए। जति बेला ऊ मेरो छेउमा आएर बस्यो, म रोइरहेकी थिएँ। उसले भन्यो, सौम्या, हरेक मानिस यति खराब हुँदैन। तिमीले मलाई बाल्यकालदेखि चिन्छौ। के तिमीलाई लाग्छ कि तिमीमा भएका कमजोरीहरूको लागि म तिमीलाई दोष दिनेछु, जसमा तिम्रो कुनै दोष नै छैन? म आश्चर्यचकित भएँ कि उसलाई यी सबै कुरा कसरी थाहा भयो। ऊ सधैँझैँ मेरो मन र मस्तिष्कमा उठ्ने सबै प्रश्नहरूको उत्तर कसरी जान्दथ्यो। उसले मेरो हात समात्दै भन्यो, लेडी डाक्टरका सबै कुरा मैले सुनिसकेको छु। ती पनि जुन तिमीले डाक्टरलाई भनेकी थियौ। मैले तिम्रो आमा र बुबासँग पनि कुरा गरिसकेको थिएँ कि यस्तो नीच र घृणित मानिससँग तिमीलाई तलाक गराइदिनुहोस्। म तिमीलाई अपनाउन चाहन्छु। त्यसैले भएका सबै कुरा बिर्सिदेऊ। केवल यो सम्झ, आहिल तिमीलाई बाल्यकालदेखि माया गर्छ। जस दिन तिमी अमितसँग विवाह गर्यौ, म अर्को सहरमा थिएँ। मलाई यो कुरा पछि मात्र थाहा भयो। होइन भने म त्यो विवाह कहिल्यै हुन दिन्थिनँ। कुरा गर्दै जाँदा आहिलले मेरो गहनाहरू खोलिसकेको थियो। जब उसले मलाई आफ्नो अँगालोमा बाँध्यो, मेरो मनमा कुनै डर थिएन। सुकुन महसुस गर्दै म आहिलको छातीमा टाँसिएँ। मलाई थाहा थिएन कि उसले मलाई यति धेरै माया गर्छ। सायद साँचो माया यही थियो जसमा मानिसले अरूको कमजोरी हेर्दैन।